दर्शकबिन, यति बेला हामी वीरेन्द्र मावि जो सिआरी 5 सिआरी 5मा रहेको छ र सोही सिलसिलामा आज हामी दृष्टिविहीन यहाँ छात्रावास रहेको हुँदा हामी कसरी दृष्टिविहीन भएका व्यक्तिहरू अध्ययन गर्छन् त भनेर हामी तपाईँहरूलाई भिडियो देखाउन गइरहेका छौँ। र हामी अब बिस्तारै प्रवेश गर्दैछौँ दयानगर यो यसमा सिआरी 5मा रहेको दृष्टिविहीन छात्रावास जो वीरेन्द्र माविमा छ र अहिले हामी प्रवेश गर्दैछौँ दृष्टिविहीन कार्यकक्षमा प्रवेश गर्दैछौँ र अब हामी तपाईँलाई भिडियो देखाउन गइरहेका छौँ।
सर नमस्ते।
नमस्ते सबैलाई, नमस्ते।
नमस्कार नमस्कार।
र कसरी पढ्नुहुन्छ त भन्ने सन्दर्भमा हामी देखाउन गइरहेका छौँ।
10, 100, 1000, 10 लाख, लाख, 1 2 3 4 5, कति भयो?
र यति बेला लोकनाथ सापकोटा जो दृष्टिविहीन स्वर शिक्षक हुनुहुन्छ, उहाँले कसरी पढाउनुहुन्छ त त्यो बारेमा यहाँलाई अलिकति हामी देखाउँछौँ, त्यसपछि बाँकी हामी कुराकानीतिर लाग्छौँ।
5 लाख भयो है। अनि 1 10 100 1000 10,000 होइन। यहाँ 10,000 भनेपछि दुईवटा सङ्ख्याले लिनु पऱ्यो होइन। यहाँ कति छ? 1 2 3 4, 1 2 3 4 होइन। यो कति भयो? 4 4 44 के भयो?
44 हजार।
44,000। 1 10 100 1000 यो 10 5,44,000 होइन।
5,44,000।
अब यता घुमाउने यो 1 10 100, 100मा कतिवटा छ?
तिनवटा।
तिनवटा छ भनेपछि कति सय भयो?
300।
300। अनि 1 10, 10को ठाउँ स्थानमा कति छ? 2। अनि 1कोमा कति छ? 1, 2 1 21 होइन।
21। 21।
अब यो सबै गरेर कति भयो त?
5 लाख 5,44,321।
44, 5 लाख 321, 5,44,321। अब यो ब्रेलमा चाहिँ कपीमा चाहिँ यही लेख्नुपर्छ। ब्रेलमा भएको कपीमा भएको अङ्कलाई पनि यसरी काउन्ट गर्ने हो। 1 10 100 1000 10,000 लाख भनेर त्यहाँ भएको अङ्कलाई पनि जसरी यहाँ छ त्यही अनुसार चाहिँ 5,44,321 भनेर ब्रेलमा लेखेर अनि अक्षरमा लेख्नुपर्छ। कुरो बुझ्यो त? अब फेरि गराउँछु है मैले। अब कति हुन्छ? अब हेर त, अब कति भयो? ल यसलाई चाहिँ यसरी काउन्टिङ गर्दै जाऊ त। एलिसा 1 2 3 भन्दै राख्दै गर्ने है। ल फेरिबाट 1 भनेर 1 2 3 भन्दै राख्दै गर्ने भयो। यहाँ लेख्यो, छिटो लेख, छिटो पुरै लेख्नु पर्छ, छिटो छिटो गर्ने एबिसिडी क ख ग सबै। सन्देश
जी सर,
लेखेर भ्याउँथ्यो?
लेख्दैछु।
अब स्कुलको नाम लेखेर त्यहाँ
3
जानकी त्यो विज्ञान नि त्यो पाठको प्रश्न उत्तरहरू बताउनु पर्छ है। अहिले यहाँ यो पढेर मैले सोध्छु अहिले पाठका प्रश्नहरू त्यहाँ सपनालाई पनि त्यसलाई पढ्ने, अहिले प्रश्न उत्तरहरू सोध्छु मैले त्यहाँ।
यति बेला हामीलाई हेर्दै हुनुहुन्छ युट्युब च्यानलमा साथीहरू र सँगै हामीले आज यहाँहरूलाई भिडियो देखाउने प्रयास गरिरहेका छौँ। र यति बेला लोकनाथ सापकोटा सर हुनुहुन्छ, स्वर शिक्षक, दृष्टिविहीन स्वर शिक्षक हुनुहुन्छ र उहाँले पढाइरहनु भएको छ र यहाँहरूले भिडियो हेरिरहनु भएको छ। र आज हामी तपाईँलाई एकदम जिज्ञासा लाग्न सक्छ त्यो विषयमा चाहिँ अब हामी त्यो कुरा गर्ने हामी प्रयत्न गरिरहेका छौँ।
343,332।
सँगसँगै हामीसँग कृष्णप्रसाद चौधरी सर जो वीरेन्द्र माविको प्रधानाध्यापक हुनुहुन्छ र सँगै आज हामी कुराकानी गर्नेछौँ। र केही समयपछि हाम्रो एमलालजी हुनुहुन्छ, उहाँले एकदम जिज्ञासा लागेको छ भन्नुभएको छ र सहकर्मी उहाँले सोध्नुहुनेछ।
3 लाख
केही समयपछि एकैछिन हामी भिडियो हेर्छौँ, भिडियो देखाउँदैछौँ र देखाइसकेपछि हामी पुनः फेरि हामी कुराकानीतर्फ लाग्नेछौँ।
343,332।
कति भयो?
3,43,332।
53 भयो होला। यहाँ त 1 2 3 4 5 छ नि त होइन।
3 5 हो यो, हो 3,53,332। स्याबास। 1 10 100 हजार 10 लाख, यहाँ 3 लाख भयो होइन। अनि 1 10 100 हजार 10 लाख हजार दुईवटा स्थानमा लिन पऱ्यो र 5 यो 3 गर्दा कति भयो? 53,332। अझ एकचोटि भन्छु है भाइ।
यसै क्रममा हाम्रो एमलाल न्यौपाने सर ले चाहिँ सहकर्मी एमलालजीले चाहिँ क्वेसन सोध्न मन लागेको छ भन्नुभएको छ। र सँगसँगै हामीलाई अशोक यादव जीले चाहिँ क्यामेरामा चाहिँ सहयोग गर्नुभएको छ। र अब एमलालजीले चाहिँ सोध्न सक्नुहुन्छ, आज धेरै मलाई जिज्ञासा लाग्छ भन्नुभएको छ।
सर भयो।
एमलाल न्यौपानेजी हुनुहुन्छ। अब मनभरिका तृष्णाहरू मेटाउनु होला। अब किनभने दर्शकको जे इच्छा हो त्यही सोध्न खोज्नु भएको छ, हामी इच्छा मेटाउने प्रयास गर्छौँ। एमलाल
हामीले धेरै कुराहरू देख्यौँ यहाँ है।
हजुर।
त्यहाँ त्यस्तो छ, हामी सरलग हेर्दाखेरि सर एउटा वस्तु मात्रै बुझ्छौँ यहाँ, अरू केही बुझ्दैनौँ होइन। यो किताबहरू छ, डट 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 गरेको छ, अनि यहाँ थोप्ला देखिएको छ। यो थोप्लाले गर्ने के?
हजुर।
अनि हजुरकै अगाडि यो छ होइन, अनि हजुरको अगाडि यो छ। हामीले सर हेर्छौँ एउटा बोर्ड जस्तो देख्छौँ, बोर्ड छ, बोर्डभित्र चाहिँ प्वाल प्वाल परेको छ, प्वाल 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 देखिएको छ। हामीले सर हेर्दाखेरि मान्छे मात्रै देखेका हुन्छौँ। यसले खास के गर्ने, यसले के गर्छ? अनि अगाडि राख्नुभएको मालाले के गर्छ, यसलाई सर बताइदिनु न।
हस्, धन्यवाद। यो एबाकस हो, यसलाई हामी एबाकस भन्छौँ।
हजुर,
यो गन्तीको रूपमा प्रयोग आउँछ।
गर्ने भन्नाले कसरी सरसरी तानेर गर्ने कि कसरी?
यसको सिस्टम छ, यसको सिस्टम छ तपाईँको।
हजुर हजुर
यसमा विद्यार्थीहरूले सिकाउँदाखेरि यसले दोहोरो फाइदा हुन्छ।
हजुर
एउटा विद्यार्थीहरूले ब्रेल डट जुन मसिनो डटहरू उठेको देख्नुपर्छ यहाँ किताबमा, यो डटलाई हाम्रो औँलाले स्पर्श गरेर यिनीहरूको अक्षरहरू पत्ता लगाउनु पर्ने हुन्छ नम्बर सिस्टमबाट, र यसलाई त्यसले सपोर्ट गर्छ।
हजुर हजुर हजुर
पहिलो त काउन्टिङमा नम्बरहरूमा सहयोग गर्यो भने यसले हातको स्पर्शलाई पनि अर्को कुरो सहयोग गरिदिएको हुन्छ। यहाँ यसरी साम्दाखेरि यसको सिस्टम के छ भन्दाखेरि यहाँ भएको यो 1 2 3 यो 4 भयो।
हजुर।
अब हामीले यसलाई 5 सिकाउँदाखेरि यसलाई तल झार्छौँ र यो यसको यो तल झार्छौँ यसरी, यो 5 भयो।
वान स्टेप ब्याक गरे जस्तो भयो।
यो 5 तल झऱ्यो, तल आयो। अब 6 गर्दाखेरि यो माथि जान्छ, 6 7 8 9।
अनि सर हामीले हेर्दा रिपिट भयो जस्तो देखियो है।
हेर्दा त रिपिट भए जस्तो हुन्छ, तर सिस्टम के फरकै छ। अब पहिला हजुरको चाहिँ यो माथि नै गयो, यो सबै 5 5 हो।
हजुर,
फेरि यो माथिको अङ्क जति सबै 5 हो, यिनलाई 5, यिनलाई 5 मानिन्छ।
अँ हामीले देखेको एक चाहिँ 5 मान्न पऱ्यो है।
यो सबै माथि 5 हो, तल आएको मानिँदैन।
हजुर,
पहिला अहिले माथि नै रहन्छ यो स्टेपमा चाहिँ।
अनि यसको बारेमा भन्दैन न अब, यसको बारेमा।
यो ब्रेल डटको ठुलो रूप हो। यो किताबमा जुन छ यो सानो ब्रेल डट, यसको यो ठुलो रूप हो।
हजुर, अनि यो जुन लुइस ब्रेलले तयार गरेको ब्रेल लिपि, ब्रेल भनौँ है यसलाई।
यसमा अब यसमा तपाईँको कस्तो छ भन्दाखेरि यहाँभित्र 6वटा डट हुन्छ।
हजुर, एउटा कोठाभित्र।
एउटा कोठामा 6वटा डट हुन्छ, जुन सानो साना यहाँ देखियो।
हजुर
यो 6वटा डटमा यिनीहरूको के छ भने यो 6वटा डटभित्र सबै नम्बर सिस्टम छ। हामीले नेपाली, इङ्ग्लिस, गणित, साइटेडले जति पनि देख्छौँ ती सबै कुराहरू यो 6वटा डटभित्र रहेर यिनीहरूलाई सिकाइन्छ। बाबु यो ल्याउ त एकछिन है। अब तपाईँहरूले जिज्ञासा राखिरहनु हो स्टाइलिस।
यसको नाम के हो?
म भन्छु आउँदैछु। यो यिनीहरूले लेख्ने कलम हो, यो यसलाई स्टाइलिस भन्छ, स्टाइलिस।
हजुर, स्टाइलिस, स्टाइलिस।
2 लाख।
अब यो स्लेट हो, यसलाई स्लेट भन्छ, यो स्टाइलिस हो। अब विद्यार्थीहरूले यसमा राखेर लेख्दाखेरि यो अक्षर हाम्रो किताबको जस्तै अक्षर बनेको छ यहाँ, यी ब्रेल डटमा चाहिँ आएको छ, डटको आकारमा देखिने भएको छ।
डटको आकारमा चाहिँ देखिने भयो है।
सामान्य रूपमा मैले तपाईँलाई भन्नुपर्दाखेरि यो पन्ना यसरी यहाँ राख्ने गर्छन्, अनि यो चाहिँ पन्ना बन्द गरेर अब यहाँ लेख्न सुरु गरिन्छ।
हजुर,
हामीले यसलाई लेख्दाखेरि उर्दू र ब्रेल चाहिँ उल्टो लेखिन्छ, जहिले पनि पढ्दा चाहिँ सुल्टो बनाएर लेखिन्छ।
पढ्दा त सुल्टो हुन्छ,
जस्तै मानिलिउँ यहाँ 1 2 3 4 5 6, यो 6वटा खोपेपछि मानिलिउँ यहाँ एउटा 6वटाको डट आयो।
डट देखियो होइन।
1 2 3 4 5 6, यही 6वटाभित्र जति हामी साइटेडले पढ्ने गर्छौँ विद्यार्थीहरूले, यी सबै त्यसैबाट पढिन्छ। नेपाली, इङ्ग्लिस, गणित, व्याकरण, ह्रस्व दीर्घहरू जति छ यसभित्रै रहेर चाहिँ पढ्ने हुन्। यसको नम्बर सिस्टम हुन्छ। अब यसको नम्बर सिस्टममा चाहिँ 1 र 3 क, 4 र 6 ख, 1 2 4 5 ग, यसरी जान्छ।
त्यो नम्बर वाइज काउन्ट हुँदै जाने भयो हरेक वर्डहरू है।
नम्बर चाहिँ काउन्ट गर्ने। 6वटा मध्ये 1 र 3 मा मात्रै खोपियो भने त्यो क भन्यो।
ए।